आइपिओ भर्ने होइन त? यदि तपाईले नेपालमा आउन लागिरहेको सबै आइपिओ भर्नुभयो भने तपाईलाई 1 लाख रुपैयाँ चाहिन्छ। अब तपाईलाई यो लागिरह होला, अब कसरी थाहा पाउने कि कुन आइपिओ आउन लागिरहेको छ, कुन राइट सेयर आउन लागिरहेको छ, कुन एफपिओ आउन लागिरहेको छ, यसको बारेमा म विस्तृत जानकारी दिनेछु। यो भिडियोको अन्तसम्म बस्नु होला। अब यो आइपिओहरू आउन लागेको कसरी हेर्ने त, मनमा क्वेसन आइरह होला। यसको लागि हामी सेभेनको साइटमा हेर्छौँ। यो सेभेनको साइटमा जानको लागि हामी कम्प्युटरको स्क्रिनमा जाउँ, हेरौँ है त। पहिला हामी गुगल क्रोममा जान्छौँ। गुगल क्रोममा गइसकेपछि सेभेनको साइटमा जान्छौँ। SEBON लेख्नुभयो भने तपाईँले सेभेनको साइटमा जानुहुन्छ। यहाँ सेभेनको तपाईँले देखिरहनुहुन्छ, यहाँ IPO pipeline, IPO approve, right share pipeline, right share approve र एफपिओ अप्रुभ, यति तपाईँले देखिरहनु भएको छ। यहाँ तपाईँले गएर राइट साइड क्लिक गरेर आइपिओ पाइपलाइनमा जानुभयो भने यहाँ तपाईँले पाइपलाइनमा पाउनुहुन्छ। यहाँ कुन कुन पाइपलाइन छ भने चाहिँ यहाँ तपाईँले इङ्ग्लिसको यसरी डाउनलोड गर्नुभयो भने यो तपाईँको डाउनलोड हुन्छ। अब यति धेरै आइपिओहरू आउन लागिरहेको छ, यिनीहरू भनेको चाहिँ लाइनमा छ, अहिलेसम्म अप्रुभ भइसकेको छैन, अप्रुभ बिस्तारै हुन्छ। र अर्को तपाईँले यहाँ देख्नुभयो भने यहाँ अप्रुभ भन्ने छ नि, यहाँ अप्रुभमा जानुभयो भने यहाँ तपाईँले चाहिँ डिफ्रेन्ट, अब अहिले लेटेस्टको लिनुपर्ने हुन्छ। इङ्ग्लिसमा जानुभयो भने तपाईँको यो पनि डाउनलोड हुन्छ। यिनीहरू चाहिँ अप्रुभल पाइसकेको छ, यहाँ तपाईँको 6वटा चाहिँ अप्रुभल पाइसकेको छ। यिनीहरू चाहिँ अब मार्केटमा चाहिँ तपाईँले लिस्ट हुन्छ बिस्तारै, तपाईँले भर्न पाउनुहुन्छ। सो यसरी चाहिँ तपाईँले यो चाहिँ भनेको चाहिँ के हो, आइपिओ चाहिँ अप्रुभल र पाइपलाइनमा। त्यसरी नै हामीले यसबाट राइट सेयरको पाइपलाइनमा जानुभयो भने राइट सेयरमा चाहिँ कुन कुन पाइपलाइनमा हेर्न सक्नुहुन्छ। यसमा तपाईँले यहाँ इङ्ग्लिसमा छ, तपाईँले यो गर्नुभयो भने यहाँ राइट सेयर चाहिँ यो पाइपलाइनमा छ, यसको कति कति 1:1, यसको 1:1, सब यसलाई चाहिँ तपाईँले जुम गर्नुभयो भने तपाईँले पाउनुहुन्छ। सबैको शिवश्रीको 1:1 सब कतिमा चाहिँ आउनु लागिरहेको छ। यो भनेको चाहिँ अप्रुभलको लागि हो। र अप्रुभ कुन कुन भइसकेको छ भने राइट सेयर अप्रुभमा जानुभयो भने अहिलेको लेटेस्टको तपाईँले डाउनलोड गर्नुभयो भने यहाँ यिनीहरूले पाइसकेको छ। सो अब तपाईँले यहाँबाट हेरेर चाहिँ तपाईँले कुन कुन चाहिँ राइट सेयर आउनु लागिरहेको छ यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसरी नै एफपिओ चाहिँ कुन कुन भनेर चाहिँ यहाँ तपाईँले जानुभयो भने एफपिओ अप्रुभमा जानुभयो भने कुन कुन एफपिओ पायो त भन्ने कुरा हेर्नुभयो भने यहाँ तपाईँले इङ्ग्लिसमा जानुहोस्, यिनीहरू चारजनाले चाहिँ एफपिओको लागि हामीले अप्लाई गर्न सक्छौँ। अहिले पनि नेपाल लघु वित्तले आउनु लागिरहेको छ, सो यहाँबाट चाहिँ तपाईँले सबै कुरा पाउनुहुन्छ। सो यसरी चाहिँ तपाईँले आइपिओ, एफपिओ र राइट सेयरको लागि चाहिँ कुन कुन पाइपलाइनमा छ, कुन कुन चाहिँ अप्रुभ भइसकेको छ र भोलिको दिनमा कुन कुन आउन सक्छ, सबै कुरा हामीले हेर्न सक्छौँ। यस्तै इन्फर्मेटिभ भिडियोको लागि हाम्रो च्यानललाई फलो गर्नुहोला र साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।